तराई मधेसमा एक सातादेखि चर्किएको तनाव बिस्तारै मत्थर बन्दै धार्मिक अगुवादेखि राजनीतिक नेतृत्वसम्म संवादमा सक्रिय। राजनीतिलाई शक्ति र सत्ताको स्वार्थभन्दा माथि उठाउनु पर्ने कांग्रेस सभापति थापाको धारणा। राजनीतिमा बढ्दै गएको पद र शक्तिको आसक्तिप्रति चिन्ता व्यक्त। शशाङ्क कोइरालाको संयोजकत्वमा कांग्रेस इतर समूहले गठन गर्यो राष्ट्रिय भेला आयोजक समिति। पार्टीभित्रको वर्तमान अवस्थासँगै मुलुकमा देखिएको सबैजसो विषयमा छलफल हुने। बेलायती ट्रिप हप ब्यान्ड म्यासिभ अट्याकलाई सिंगापुरमा भविष्यमा प्रस्तुति दिन प्रतिबन्ध। कन्सर्ट आयोजकले लाइसेन्सका शर्त उल्लङ्घन गरेको आरोप। र सानो गौचरण रङ्गशाला पुनर्निर्माणको काम अन्तिम चरणमा। कृत्रिम घाँस बिछ्याउने सहित अन्तिम चरणका काम मात्र बाँकी। खेलाडी र खेलप्रेमीलाई सुखद खबर। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। तराई मधेसमा एक सातादेखि चर्किएको तनाव बिस्तारै मत्थर बन्दै गएको संकेत देखिएको छ। सुरक्षा घेरा अझै कडा छ, तर अब सडकमा सुरक्षाकर्मी मात्र नभई सद्भावको सन्देश पनि देखिन थालेको छ। हिन्दू मुस्लिम धार्मिक अगुवादेखि राजनीतिक नेतृत्वसम्म संवादमा सक्रिय छन्। आगामी दिनमा शान्ति कायम राख्न सुरक्षा सतर्कता, सामुदायिक संवाद र कानुनी निगरानीलाई अझ प्रभावकारी बनाइने तयारी गरिएको छ। एक रिपोर्ट।
सुनसरीको कप्तानगञ्जबाट सुरु भएको विवादले तराई मधेसलाई केही दिनसम्म असहज बनायो। साम्प्रदायिक तनाव फैलिने संकेत देखिएपछि सुरक्षा संयन्त्र पूर्ण रूपमा मैदानमा उत्रियो। तर अहिले अवस्था बिस्तारै नियन्त्रणतर्फ फर्किएको छ। सडकमा तनावको साटो सद्भावका सन्देश सुनिन थालेका छन् भने सरकार, राजनीतिक दल, धार्मिक अगुवा र सुरक्षा निकाय सबै एउटै उद्देश्यमा केन्द्रित देखिएका छन्। शान्ति जोगाउने, अफवाह रोक्ने र सामाजिक एकतालाई कमजोर हुन नदिने, तनाव कम गराउने प्रयास सबैभन्दा बलियो सन्देश हिन्दू मुस्लिम धार्मिक अगुवाहरूको संयुक्त अपिलले दिएको छ। उनीहरूले नेपालको बहुधार्मिक र बहुसांस्कृतिक पहिचानलाई कुनै पनि बहानामा कमजोर पार्न नहुने स्पष्ट सन्देश दिएका छन्। संयम अपनाउन, उत्तेजना नफैल्याउन र सामाजिक सद्भाव भङ्ग गर्ने गतिविधिबाट टाढा रहन उनीहरूको आग्रह छ। यो अपिल केवल औपचारिक वक्तव्य होइन, अहिलेको संवेदनशील अवस्थामा सामाजिक विश्वास जोगाउने महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको छ। तराई मधेसका विभिन्न जिल्लामा निकालिएका सद्भाव र्यालीले पनि त्यही सन्देश दोहोऱ्याइरहेका छन्। विराटनगर, सिराहा, सप्तरी लगायत स्थानमा विभिन्न समुदाय, राजनीतिक दल, उद्योगी व्यवसायी, स्थानीय प्रशासन र सर्वसाधारण एउटै लाइनमा उभिए। उनीहरूको भनाइ स्पष्ट थियो, धर्म फरक हुन सक्छ, समाज एउटै हो। समुदाय विभाजन गर्ने प्रयास सफल हुन दिनु हुँदैन। आगामी दिनमा यस्ता सद्भाव अभियानलाई अझ विस्तार गर्ने तयारी समेत गरिएको छ। राजनीतिक तह पनि निष्क्रिय बसेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहसँग मधेस केन्द्रित दलहरूले भेट गरी निष्पक्ष छानबिन, पीडितलाई न्याय, दोषीमाथि कारबाही र भविष्यमा यस्ता घटना दोहोरिन नदिने ठोस कदम चाल्न आग्रह गरेका छन्। प्रधानमन्त्रीले पनि सरकारले शान्ति सुरक्षा, राहत, क्षतिपूर्ति र कानुनी कारबाहीमा कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संवादलाई निरन्तरता दिने सहमति बनेको छ। सुरक्षा संयन्त्रले भने सतर्कता घटाएको छैन। नेपाल प्रहरीले 4 एआइजी सहित 15 जना उच्च प्रहरी अधिकारीलाई तराई मधेसका संवेदनशील जिल्लामा विशेष जिम्मेवारी सहित परिचालन गरेको छ। उनीहरूको जिम्मेवारी सुरक्षा अवस्था मूल्याङ्कन, सुरक्षा विश्लेषण, स्थानीय प्रशासनसँग समन्वय र सम्भावित जोखिम समयमै नियन्त्रण गर्नु हो। यसबीच सामाजिक सद्भाव बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा मधेसका विभिन्न जिल्लाबाट 38 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार अनुसन्धान जारी रहेकाले आवश्यक परे थप कारबाही पनि अघि बढाइनेछ। स्पष्ट सन्देश दिएको छ, सामाजिक द्वेष फैल्याउने छुट कसैलाई छैन। कानुन उल्लङ्घन गर्ने जोसुकै भए पनि कारबाहीबाट उम्किने अवस्था छैन। सुनसरी घटनाका पीडित परिवारसँग राहत, क्षतिपूर्ति र छानबिन सम्बन्धी सहमति भएपछि स्थानीय स्तरमा पनि तनाव कम हुँदै गएको छ। सरकार र पीडितबीच संवादको बाटो खुलेसँगै असन्तुष्टि सडकबाट वार्तातर्फ मोडिएको देखिन्छ। यद्यपि सिराहा घटनाको छानबिन, पीडितसँग संवाद र कानुनी प्रक्रिया अझै जारी रहेकाले सुरक्षा निकायले कुनै जोखिम लिन चाहेको छैन। तराई मधेस अहिले एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। हिंसाको बाटो छोडेर संवाद रोज्ने कि अपवाह र उत्तेजनालाई फेरि ठाउँ दिने भन्ने निर्णय समाजकै हातमा छ। राज्यले सुरक्षा, राजनीतिक नेतृत्वले संवाद र धार्मिक समुदायले सद्भावको सन्देश अघि सारेका छन्। अब आगामी दिनको परीक्षा पनि यही हो, शान्ति टिकाउने, सामाजिक विश्वास बलियो बनाउने र कुनै पनि बहानामा समुदाय बीचको दूरी बढ्न नदिने। यदि यही सफल भयो भने तराई मधेसले तनावमाथि सद्भावको जित लेख्नेछ।
नेपाली कांग्रेसका भातृ संस्थाहरूले संयुक्त रूपमा काठमाडौँमा सद्भाव र्याली निकालेका छन्। जातीय धार्मिक सहिष्णुता र शान्तिका लागि भन्दै कांग्रेसका भातृ संस्थाहरूले शनिबार काठमाडौँको प्रदर्शनी मार्गमा सद्भाव र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले क्रोध छोडौं, करुणा रोजौं, एक अर्कालाई जित्ने होइन, एक अर्कालाई बुझ्ने प्रयास गर, सद्भाव रोजौं, द्वन्द्व होइन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले शान्तिको आह्वान गर्दै सरकारवाला निकायलाई जिम्मेवार हुन आग्रह समेत गरेका छन्। वृहत नागरिक आन्दोलनले शान्ति, सद्भाव र न्यायका लागि नागरिक सभाको आयोजना गरेको छ। मुलुकमा शान्ति कायम गर्नका लागि एकताबद्ध हुनुपर्ने भन्दै वृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँको रत्न पार्कमा नागरिक सभाको आयोजना गरेको हो। नागरिक सभामा सहभागीहरूले धर्मका नाममा हुने विवादलाई सदाका लागि अन्त्य गर्दै सबै नागरिकबीच सहकार्य र एकताको खाँचो रहेको जनाएका थिए। बहुसंख्यक र अल्पसंख्यक समुदायबीच बेला बेलामा सानातिना घटनाहरू हुने गरेको भए पनि पछिल्लो घटना प्रशासनको लापरवाहीबाट सुरु उनीहरूले आरोप लगाएका छन्। सामाजिक सद्भाव कायम गर्न र थप हिंसा भड्किन नदिन सम्पूर्ण नागरिकहरूलाई सचेत र सक्रिय रहन वृहत नागरिक आन्दोलनले आह्वान गरेको छ। साथै सहभागीहरूले समाजमा सद्भाव कायम गराउन राज्य गम्भीर हुनुपर्ने जनाएका छन्। सरकार बनेको 4 महिनासम्म सिंहदरबारभित्र सीमित रहँदै गुप्तवासमा बसेको आरोप खेपिरहेका प्रधानमन्त्री बालेन्द्र शाह अन्ततः सक्रिय राजनीतिमा देखिन थालेका छन्। पछिल्लो समय कोशी र मध्य प्रदेशमा फैलिएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनापछि उनले राष्ट्रपति भेटदेखि राष्ट्रिय सुरक्षा परिषद बैठक बोलाउने सम्मका कदम चालेका छन्। सुनसरीको देवानगञ्जमा भएको झडपमा र त्यसपछिका घटनाले सरकारमाथि चर्को आलोचना बढेपछि शाहले देशवासीलाई सम्बोधन गर्दै शान्ति कायम राख्न अपील गरे। सत्ता अस्थिर हुने संकेत बीच प्रधानमन्त्री शाहको सक्रियता बढेको देखिएको छ। एक रिपोर्ट।
4 महिनासम्म सिंहदरबारको चौघेराभित्र सीमित रहेको भन्दै गुप्तवासको आरोप खेपिरहेका प्रधानमन्त्री बालेन्द्र शाह पछिल्ला दिनमा एकाएक सक्रिय राजनीतिमा देखिन थालेका छन्। सरकार गठन भए यता सार्वजनिक तथा राजनीतिक गतिविधिमा न्यून उपस्थिति देखाएका शाह मुलुकमा बढ्दो साम्प्रदायिक तनावपछि भने दबावमा परेका छन्। प्रधानमन्त्री बनेपछि शाहले राष्ट्रपतिसँग औपचारिक रूपमा छुट्टै भेट समेत गरेका थिएनन्। उनी मुख्यत सरकारको दैनिक प्रशासनिक कार्य सम्पादनमा सीमित रहँदै आएका थिए। सेनाको एउटा कार्यक्रममा सहभागी भएको बाहेक अन्य सार्वजनिक कार्यक्रममा उनको उपस्थिति देखिएको थिएन। निजी क्षेत्रसँग सम्बन्ध सुधार गर्न केही प्रतिनिधिमूलक व्यवसायीसँग छलफल गरे पनि उनले राजनीतिक दलहरूबीचको संवाद र समन्वयलाई प्राथमिकता दिएका थिएनन्। यसबीच संसदप्रति व्यवस्था गरेको, अन्य दलहरूसँग संवाद नगरेको तथा उठिरहेका सार्वजनिक प्रश्नहरूको सामना गर्न नसकेको भन्दै सरकारको चौतर्फी आलोचना हुँदै आएको थियो। आलोचकहरूले प्रधानमन्त्री शाह नेतृत्वदायी भूमिकाबाट टाढा रहेको आरोप लगाउँदै आएका थिए। तर कोशी र मध्य प्रदेशमा देखिएको साम्प्रदायिक तनावले परिस्थितिलाई जटिल बनाएको छ। साउन 11 गते मध्यराती सुनसरीको दिवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच झडप भएको थियो। यो घटनापछि स्थिति थप चर्किँदै गएको देखियो। कोशी र मधेसका विभिन्न जिल्लामा हिंसा फैलिँदा यसले देशभर सुरक्षा अवस्था र सामाजिक सद्भावप्रति गम्भीर प्रश्न उठाएको छ। यही पृष्ठभूमिमा प्रधानमन्त्री शाहले आफ्नो सिंहदरबारमा सीमित बसाई अन्त्य गर्दै सक्रियता बढाएका छन्। गृहमन्त्री सुदन गुरुङलाई घटनास्थलमै पुगेर पीडित पक्षसँग संवाद गर्न निर्देशन दिएका थिए। उक्त निर्देशन लगत्तै गृहमन्त्री गुरुङ सुनसरीको दिवानगञ्ज पुगेका थिए। उनले पीडित पक्षसँग छलफल गर्दै सहमति गरेका छन्। उक्त सहमतिले तत्कालका लागि तनाव कम गर्ने प्रयास गरेको देखिएको छ। घटना भएको 4 दिनपछि प्रधानमन्त्री शाहले देशवासीलाई भिडियो मार्फत सम्बोधन गरेका थिए। सम्बोधनमा उनले शान्ति, सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न अपिल गरे। यद्यपि घटना भएको 4 दिनपछि मात्रै प्रधानमन्त्रीले सार्वजनिक रूपमा प्रतिक्रिया दिएको भन्दै आलोचना भएको छ।
जानकारहरूका अनुसार प्रारम्भिक चरणमा नेतृत्वदायी भूमिका नदेखाएको आरोपले सरकारलाई कमजोर बनाएको छ। बढ्दो आलोचना र सम्भावित राजनीतिक अस्थिरताको जोखिमपछि मात्रै प्रधानमन्त्री सक्रिय भएको देखिएको उनीहरूको भनाइ छ। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अभूतपूर्व नतिजा ल्याउँदै शक्तिशाली सरकार गठन गरेका शाहको लोकप्रियता सुरुवाती चरणमै परीक्षणमा परेको छ। जेनजी आन्दोलनपछि आएको जनमतले उनलाई सशक्त जनादेश दिएको भए पनि 4 महिना नपुग्दै सरकारमाथि प्रश्न उठ्न थालेका छन्। संसदप्रति बेवास्ता, राजनीतिक संवादको अभाव र निर्णय प्रक्रियामा पारदर्शिताको कमी जस्ता विषयमा उठेका प्रश्नहरूले सरकारको विश्वसनीयता प्रभावित भएको देखिन्छ। अब सरकारका लागि सबैभन्दा ठूलो चुनौती भनेको सामाजिक सद्भाव कायम राख्नु र द्वन्द्वलाई नियन्त्रणमा लिनु हो। साथै आलोचनाहरूलाई सम्बोधन गर्दै राजनीतिक संवादलाई अघि बढाउनु पनि आवश्यक देखिन्छ। प्रधानमन्त्री शाहको पछिल्लो सक्रियता परिस्थितिजन्य प्रतिक्रिया मात्रै हो वा दीर्घकालीन रणनीतिक परिवर्तनको सङ्केत हो भन्ने प्रश्न भने अझै खुला नै छ। आगामी दिनमा उनको नेतृत्व शैली र निर्णय प्रक्रियाले सरकारको स्थायित्व र विश्वसनीयता निर्धारण गर्नेछ।
तराई मधेसको तनाव चर्किएका बेला प्रधानमन्त्री बालेन शाहले आफ्नो राजनीतिक लाइन खुला शब्दमा राखेका छन्। राजा फर्काउने र हिन्दू राष्ट्र बनाउने बहसलाई उनले ठाडै अस्वीकार गरेका छन् भने संघीयता झन बलियो बनाउने प्रतिबद्धता दोहोर्याएका छन्। सेना परिचालनलाई लिएर अनावश्यक आशंका नगर्न आग्रह गर्दै उनले आगामी दिनमा संवाद, शान्ति र कानुनी प्रक्रियालाई नै सरकारको मुख्य हतियार बनाइने स्पष्ट संकेत दिएका छन्। एक रिपोर्ट।
सुनसरीबाट सुरु भएको तनाव मधेससम्म फैलिँदा सरकारको नेतृत्वमाथि सबैभन्दा धेरै प्रश्न उठ्यो। प्रधानमन्त्री किन बोलेनन्, किन देखिएनन् र किन समयमै हस्तक्षेप भएन भन्ने आलोचना चर्कियो। यही दबावबीच प्रधानमन्त्री बालेन शाहले मधेस केन्द्रित दलका नेताहरूसँग लामो संवाद गर्दै आफ्नो मौनता तोडेका छन्। तर यो केवल तनावबारेको बैठक मात्रै रहेन, यसले सरकारको राजनीतिक दिशा पनि प्रस्ट्यायो। सबैभन्दा ठूलो सन्देश प्रधानमन्त्रीले राजा र हिन्दू राष्ट्रको बहसमा दिए। उनले आफू हिन्दू राष्ट्रको पक्षमा नरहेको मात्रै भनेनन्। हिन्दू राष्ट्रको एजेन्डाले अन्ततः राजसत्ताको पुनरागमनतर्फ लैजाने भएकाले अहिले त्यो बाटो देशका लागि उपयुक्त नभएको स्पष्ट पारे। उनको भनाइमा संघीयता कमजोर बनाउने कुनै पनि कदम आफ्नो सरकारको प्राथमिकता हुन सक्दैन, बरु संघीयतालाई अझ प्रभावकारी, सक्षम र बलियो बनाउने जिम्मेवारी सरकारले पूरा गर्नेछ। संघीयतामाथि आशंका व्यक्त गरिएका मधेसवादी नेताहरूलाई प्रधानमन्त्रीले अर्को स्पष्ट सन्देश पनि दिए। आफूलाई संघीयता विरोधी भनेर कल्पना पनि नगर्न आग्रह गर्दै लोकतन्त्र, संविधान र धर्मनिरपेक्ष व्यवस्थाप्रति पूर्ण प्रतिबद्ध रहेको बताए। प्रदेश खारेज गर्ने कुनै योजना नरहेको र त्यसको सट्टा प्रदेशलाई अझ प्रभावकारी बनाउने विषयमा सरकार गम्भीर रहेको उनको भनाइ थियो। बैठकमा सरकारको 5 दिनको मौनतामाथि कडा प्रश्न उठ्यो। सुनसरी घटनापछि देशभर तनाव फैलिँदासम्म प्रधानमन्त्री किन सार्वजनिक भएनन् भन्ने प्रश्नको जवाफ दिँदै उनले राज्यका सबै संयन्त्र सुरुदेखि नै सक्रिय रहेको दावी गरे। केही कमजोरी भएको स्वीकार्दै उनले घटनाको संवेदनशीलता अपेक्षाभन्दा धेरै फैलिएको भन्दै भविष्यमा त्यस्ता कमजोरी सुधार गर्ने प्रतिबद्धता जनाए। सुरक्षा कारबाही पनि छलफलको केन्द्रमा रह्यो। सिराहा र सुनसरीमा कम्मरमाथि गोली किन चल्यो भन्ने प्रश्न मधेसवादी नेताहरूले तेर्स्याए। प्रधानमन्त्रीले त्यसबारे आफूले पनि सुरक्षा निकायसँग जवाफ मागिरहेको र निष्पक्ष छानबिन हुने बताएका छन्। दोषी जो भए पनि कानुनी दायरामा ल्याइने र पीडित परिवारलाई राहत, क्षतिपूर्ति तथा रोजगारी उपलब्ध गराउने प्रतिबद्धता दोहोर्याइएको छ। नेपाली सेना परिचालनलाई लिएर भइरहेका राजनीतिक टिप्पणीलाई पनि प्रधानमन्त्रीले सिधै सम्बोधन गरेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले मात्रै अवस्था नियन्त्रण गर्न पर्याप्त नभएपछि सेना परिचालन गरिएको भन्दै त्यसलाई अन्य कोणबाट नहेर्न आग्रह गरेका छन्। अहिले देशले थप अस्थिरता धान्न नसक्ने भएकाले सुरक्षा निकायको कदमलाई शान्ति स्थापनाका प्रयासका रूपमा बुझ्नुपर्ने उनको धारणा छ। सरकारभित्र मतभेद रहेको चर्चा पनि प्रधानमन्त्रीले अस्वीकार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कुनै दूरी नरहेको, सबै काम आपसी सल्लाहमै अघि बढिरहेको र सर्वदलीय संवाद पनि सहमति अनुसार सञ्चालन गरिएको उनले बताएका छन्। यसले सरकारभित्र नेतृत्व द्वन्द्वको चर्चा रोक्ने प्रयास गरेको देखिन्छ। प्रधानमन्त्रीले अर्को महत्त्वपूर्ण स्वीकारोक्ति पनि गरेका छन्। 2082 को निर्वाचनपछि पहाड र मधेस बीचको दूरी घटेको ठाने पनि विभिन्न शक्तिले फेरि विभाजनको खेल खेलेको हुन सक्ने भन्दै त्यसको अनुसन्धान भइरहेको बताएका छन्। हिंसा भड्काउने, अफवाह फैल्याउने र सामाजिक सद्भाव बिगार्ने जोसुकैलाई पनि सरकारले कानुनी दायरामा ल्याउने चेतावनी दिएका छन्। अब सरकारको प्राथमिकता स्पष्ट छ। संवादलाई निरन्तरता दिने, शान्ति कायम गर्ने, निष्पक्ष छानबिन गर्ने र संविधानको मार्गबाट एक कदम पनि पछि नहट्ने प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले एउटा राजनीतिक रेखा कोरेको छ। राजा फर्किने सम्भावना छैन। हिन्दू राष्ट्रको एजेन्डा सरकारको होइन। संघीयता नै अबको यात्रा हो। बाँकी चुनौती भने त्यो प्रतिबद्धतालाई व्यवहारमा उतारेर देखाउने हो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमका रूपमा लिन नहुने बताउनु भएको छ। सभापति थापाले जनसेवाको रूपमा राजनीतिलाई लिनुपर्ने बताउनुभयो। राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमको रूपमा नभई सार्वजनिक र मानव सेवाको सबैभन्दा ठूलो रूप मान्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सिपमा आधारित विपद व्यवस्थापनमा जोड दिँदै विपदको समयमा उद्धार गर्न भावना, इच्छा र स्वतःस्फूर्त कार्य मात्र पर्याप्त नहुने धारणा राख्नुभयो। सबै 753वटै पालिकाहरूमा स्वयंसेवक संयन्त्र स्थापना गर्ने योजना रहेको जानकारी दिँदै उहाँले संयन्त्रले घटना घटेपछि मात्र सक्रिय हुने नभई निरन्तर रूपमा विपद सचेतनाका कार्यक्रमहरूमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो।
छुट्टै स्किल सेट चाहिँदो रहेछ। त्यसो यो आफैमा छुट्टै एउटा साइन्स हो, यसले छुट्टै नलेज चाहिँदो रहेछ। के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दाखेरि चाहिँ मद्दत हुन्छ, स्रोतको हामीसँग भइरहेका स्रोत र साधनहरूलाई अप्टिमाइज गर्ने कुराहरू, होइन, त्यसलाई कुन बेलामा त्यसलाई कसरी प्रयोग गर्ने, यी सबै कुराहरूको ज्ञान हुने कुरा यत्तिकै आवश्यक हुँदो रहेछ, केवल भावना भएर मात्र नहुँदो रहेछ। त्यसैले प्रतिष्ठानले बडो सोच विचार गरेर पहिलो प्रशिक्षण यहीँबाट सुरु गरौँ, किनकि हाम्रा केन्द्रीय साथीहरूलाई, हाम्रो पार्टीका साथीहरूलाई हामी विपदको एउटा फुट सोल्जर्स बनाउन चाहन्छौँ, च्याम्पियन बनाउन चाहन्छौँ, लिडर्स बनाउन चाहन्छौँ। तर त्यसको निम्ति चाहिँ भावना मात्र भएर हुँदैन, स्किल सेट पनि चाहिन्छ। त्यो स्किल सेट दिनका निम्ति अहिले यहाँ कार्यालयमा आज 3 दिनको व्यवस्थित ढङ्गको प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरिएको छ।
प्राकृतिक प्रकोपका पीडितहरूप्रति गहिरो समानुभूति हुनुका साथै उनीहरूको आर्थिक र व्यक्तिगत क्षतिलाई बुझ्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले मानवीय जीवन र समानुभूति भन्दा सामाजिक सञ्जालको प्रयोगलाई प्राथमिकता दिने आधुनिक प्रवृत्तिको आलोचना समेत गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शशाङ्क कोइरालाको संयोजकत्वमा कांग्रेस इतर समूहले गठन गर्यो राष्ट्रिय भेला आयोजक समिति। पार्टीभित्रको वर्तमान अवस्था सँगै मुलुकमा देखिएको सबै जसो विषयमा छलफल हुने। बेलायती ट्रिप हब ब्यान्ड म्यासिभ अट्याकलाई सिंगापुरमा भविष्यमा प्रस्तुति दिन प्रतिबन्ध। कन्सर्ट आयोजकले लाइसेन्सका शर्त उल्लङ्घन गरेको आरोप। र सानो गौचरण रङ्गशाला पुनर्निर्माणको काम अन्तिम चरणमा। कृत्रिम घाँस बिछ्याउने सहित अन्तिम चरणका काम मात्र बाँकी। खेलाडी र खेलप्रेमीलाई सुखद खबर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको संस्थापन इतर समूहले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति गठन गरेको छ। शनिबार सो समूहको सम्पर्क कार्यालय चुनदेवीमा पत्रकार सम्मेलन गर्दै कोइरालाको संयोजकत्वमा 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको जनाएको हो। मूल आयोजक समिति सहित 16वटा विभिन्न उपसमिति पनि बनाइएको नेता कोइरालाले जानकारी दिनुभयो। हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं संगठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले भेलाको आयोजना गरिएको उहाँले बताउनुभयो। भेलामा पार्टीभित्रको वर्तमान अवस्था, मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म, संस्कृति लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल हुने नेता कोइरालाले बताउनुभयो। उहाँले पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दा गर्दै पनि पदीय जिम्मेवारीमा रहेका नेताहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि देखिएको चिन्ता र निराशालाई सम्बोधन गर्न राष्ट्रिय भेला आयोजना गर्न बाध्य भएको उल्लेख गर्नुभयो। साथै उहाँले लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको र धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू
र मानव अधिकार दिनुदिन सङ्कुचित हुँदै गएको छ। नेपाली जनताको 8 दशकदेखि पटक पटक आन्दोलन गरेर प्राप्त गरेको लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको छ भने अर्कोतर्फ समाजमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू दिनदिन बढिरहेका छन्। करिब एक हप्ता पहिले सुनसरीको देवानगञ्जमा एक युवाको हत्या भएपछि भड्किएको हिंसात्मक द्वन्द्वले मधेसका अधिकांश क्षेत्रमा फैलिसकेको छ। साम्प्रदायिक झडपमा सुनसरी र सिराहामा थप युवाहरूको ज्यान गइसकेको छ। यस घटनामा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु।
संस्थापन इतर समूहले राजनीतिक स्थिरता, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न हरेक पार्टीभित्रको बलियो एकता सहित राष्ट्रिय राजनीतिक शक्तिहरूबीच आपसी सहमति र सहकार्यको टड्कारो आवश्यकता देखिएको जनाएको छ। सरकारले निजामती प्रशासनमा ठूलो पुनर्संरचना सुरु गरेको छ। प्रशासन चुस्त बनाउने भन्दै सरकारले 10 सचिव, 50 सहसचिव सहित करिब 2000 कर्मचारीको दरबन्दी कटौती गरेको छ। तर सबै मन्त्रालयमा एउटै नीति लागू भएको छैन। कतै दरबन्दी घटाइएको छ, कतै थपिएको छ भने परराष्ट्र मन्त्रालयले दरबन्दी घटाउने अस्वीकार गरेको छ। सरकारले थालेको प्रशासनिक पुनर्संरचना फरक फरक किन रह्यो त? पुष्कर खतिवड़ाको रिपोर्ट।
सरकारी जागिर अब धमाधम घट्दैछ, किनभने सरकारले एकै निर्णयबाट 10 सचिव, 50 सहसचिव सहित करिब 2000 कर्मचारीको दरबन्दी काटिसकेको छ। प्रशासन चुस्त बनाउन भन्दै सुरु भएको यो अभियानमा कतै सयौं पद हटाइँदैछ भने कतै मन्त्रालय नै सानो बनाइँदैछ। तर सबै मन्त्रालय यो लाइनमा छैनन्। परराष्ट्र मन्त्रालयले दरबन्दी घटाउने मानेको छैन भने पूर्वाधार मन्त्रालयले उल्टै नयाँ दरबन्दी थप्न सफल भएको छ। तर समग्रमा सरकारले निजामती प्रशासनमा ठूलो पुनः संरचना सुरु गरेको छ। असार 32 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 17 मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ONM सैद्धान्तिक रूपमा स्वीकृत गरिसकेको छ। यही नयाँ संरचना अनुसार 10 सचिव, 50 सहसचिव सहित करिब 2000 दरबन्दी कटौती भइसकेको छ। यद्यपि सबै मन्त्रालयको अन्तिम प्रमाणीकरण भने सम्पन्न भएको छैन। भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला मन्त्रालयका अनुसार हालसम्म 10 मन्त्रालयको नयाँ दरबन्दी प्रमाणीकरण भएर दर्ता प्रक्रियामा छ। बाँकी मन्त्रालयको ONM पनि मन्त्री परिषदबाट आउने क्रम जारी छ। परराष्ट्र बाहेक अधिकांश मन्त्रालयले नयाँ दरबन्दी संरचना तयार गरिसकेका छन् भने पूर्वाधार, कृषि, वन, पर्यावरण र प्रधानमन्त्री कार्यालयले संख्या तय गरे पनि औपचारिक प्रमाणीकरण भने गर्न बाँकी छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको नेतृत्वमा बनेको समितिले 2 महिना अघि नै सबै मन्त्रालयलाई नयाँ ONM का आधारमा काम गर्न निर्देशन दिएको थियो। 7 असारभित्र काम सक्न भनिए पनि केही मन्त्रालयले अझै प्रक्रिया पूरा गरेका छैनन्। सरकार भने साउनेदेखि नयाँ संरचना पूर्ण रूपमा लागू गर्ने तयारीमा छ। सबैभन्दा ठूलो परिवर्तन भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला मन्त्रालयमा देखिएको छ। यहाँ 4 सहसचिव सहित 88 दरबन्दी कटौती गरिएको छ। पहिले 2 मन्त्रालयमा गरी 225 कर्मचारी रहेकोमा अब 137 कर्मचारी रहनेछन्। पहिले सहसचिवको नेतृत्वमा रहेका 10 महाशाखा घटाएर 5मा झारिएको छ भने एउटा कानुन महाशाखा थप गरिएको छ। सहकारी विभाग र सहकारी प्रशिक्षण केन्द्रलाई गाभेर एउटै सहकारी रजिस्ट्रारको कार्यालय बनाइएको छ। यस्तै निजामती, प्रहरी र शिक्षक किताबखाना छुट्टा छुट्टै रहेकामा एउटै संरचनामा ल्याइएको छ। प्रहरी र शिक्षक किताबखाना अब निजामती किताबखानाकै शाखाका रूपमा सञ्चालन हुनेछन्। सरकारले मालपोतको अधिकार स्थानीय तहलाई हस्तान्तरण गर्दै लगेपछि मालपोत कार्यालयको दरबन्दी पनि क्रमशः घटाउने तयारी गरिएको छ। दरबन्दी कटौतीको सबैभन्दा ठूलो प्रभाव भने कृषि क्षेत्रमा परेको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयमा मात्रै करिब 1100 दरबन्दी हटाइएको छ। प्रदेश सरकारसँग मिल्दोजुल्दो काम गर्ने कार्यालयहरू खारेज वा सानो बनाइएकाले विशेष गरी कृषि सेवाका कर्मचारीको संख्या उल्लेख्य रूपमा घटाइएको हो। तर सबै मन्त्रालयमा एउटै नीति लागू भने भएको छैन। प्रधानमन्त्री कार्यालय र अन्य मन्त्रालयमा दरबन्दी घटाइँदा पूर्वाधार विकास मन्त्रालयमा भने उल्टै दरबन्दी बढाइएको छ। 3 मन्त्रालय गाभिएर बनेको यो मन्त्रालयमा पहिले 10वटा महाशाखा रहेकोमा अब 11वटा बनाउने प्रक्रिया अघि बढेको छ। एक सहसचिव सहित करिब एक दर्जन नयाँ दरबन्दी थपिने तयारी छ।
3 खर्बभन्दा बढी बजेट कार्यान्वयन गर्ने मन्त्रालय भएकाले कर्मचारी संख्या बढाउनै पर्ने अडान मन्त्री सुनिल लम्सालले राखेका थिए। त्यसैले विभाग सरह काम गर्ने महाशाखाहरू यथावत राखिएको छ। यता सबैभन्दा ठूलो असहमति भने परराष्ट्र मन्त्रालयबाट देखिएको छ। परराष्ट्रले दरबन्दी घटाउने अस्वीकार गरेको छ। सरकारले बजेट मार्फत डेनमार्क, ब्राजिल, दक्षिण अफ्रिका स्थित तथा अमेरिकाको सान फ्रान्सिस्को र चीनको छेन्दु स्थित महावाणिज्य दूतावास बन्द गर्ने निर्णय गरेपछि प्रधानमन्त्री कार्यालयले ती नियोगका दरबन्दी पनि घटाउन निर्देशन दिएको थियो। तर परराष्ट्र मन्त्रालयले ती कर्मचारीलाई अन्य नियोगमा समायोजन गर्ने अडान राखेको छ। अहिले रहेका 15 महाशाखालाई 11मा झार्ने प्रस्ताव पनि परराष्ट्रले मानेको छैन। उल्टै हाल प्रशासन सेवाका कर्मचारी खटिने महावाणिज्य दूत र श्रम सहचारी जस्ता पदमा समेत परराष्ट्रकै कर्मचारी पठाउने प्रस्ताव गरेको छ। प्रधानमन्त्री कार्यालयका अधिकारीहरूका अनुसार यो प्रस्ताव स्वीकृत हुने सम्भावना निकै कम छ। 2 वर्षअघि परराष्ट्र मन्त्रालयले 11 सहसचिवको नयाँ दरबन्दी थपेको थियो। त्यतिबेला केही व्यक्तिलाई लक्षित गरेर दरबन्दी सिर्जना गरिएको भन्दै आलोचना भएको थियो। अहिले प्रधानमन्त्री कार्यालयले तीमध्ये धेरै दरबन्दी अनावश्यक रहेको निष्कर्ष निकालेको छ। तर परराष्ट्र भने ती पद हटाउन अझै तयार देखिएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
बिजुलीको बिल महँगो बनाउने निर्णय फिर्ता भएन। त्यसपछि ऊर्जा मन्त्रालयले अर्को बाटो रोजेको छ। भ्याट हटाउन नसकेपछि अब महसुल नै घटाउने तयारी सुरु भएको छ। उपभोक्ताको बढेको भार कम गर्ने दावी गर्दै विद्युत महसुल पुनरावलोकन समिति गठन गरिएको छ। आगामी 2 साताभित्र आउने प्रतिवेदनले बिजुलीको मूल्य मात्रै होइन, सरकारभित्रको शक्ति समीकरण पनि थप चर्चामा ल्याउने संकेत देखिएको छ। के छ त वास्तविकता? एक रिपोर्ट।
अर्थ मन्त्रालयले बजेट मार्फत बिजुलीमा थप करको भार बढायो। ऊर्जा मन्त्रालयले भने त्यसको असर आफैले बोक्नु परेको निष्कर्षमा पुगेको देखिन्छ। शिक्षा र स्वास्थ्यमा लगाएको समता शुल्क प्रधानमन्त्रीको हस्तक्षेपपछि हट्यो, तर बिजुलीमा लगाएको 5% भ्याट यथावत रह्यो। यही निर्णयले उपभोक्ताको असन्तुष्टि बढेपछि ऊर्जा मन्त्रालय अब प्रत्यक्ष रूपमा महसुल घटाउने रणनीतिमा उत्रिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरण मार्फत विद्युत महसुल पुनरावलोकन समिति गठन गराएका छन्। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने स्पष्ट समयसीमा दिएको छ। मन्त्रालयको औपचारिक तर्क विद्युत खपत बढाउने र महसुल प्रणालीलाई समय अनुकूल बनाउने भए पनि राजनीतिक वृत्तमा यसलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको करनीतिप्रतिको अप्रत्यक्ष जवाबका रूपमा हेरिएको छ। अर्थमन्त्रीले 50 युनिट भन्दा बढी घराइसी विद्युत खपतमा 5% भ्याट र औद्योगिक प्रयोगमा 13% भ्याटको व्यवस्था गरेपछि त्यसको प्रत्यक्ष असर उपभोक्तामाथि परेको छ। महँगो हुँदै गएको बिजुलीको बिलको आलोचना ऊर्जा मन्त्रालयतर्फ पनि सोझिन थालेपछि मन्त्री श्रेष्ठले महसुलमै राहत दिने विकल्प अघि सारेको चर्चा चलिएको छ। समितिमा ऊर्जा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघ, ऊर्जा तथा वित्तीय क्षेत्रका विज्ञ, उपभोक्ता प्रतिनिधि र नेपाल विद्युत प्राधिकरणका अधिकारी समेटिएका छन्। उनीहरूको जिम्मेवारी केवल दर हेरफेर गर्नु मात्र होइन, खपत बढाउने, उद्योगलाई प्रोत्साहन गर्ने र उपभोक्ता मैत्री महसुल संरचना तयार गर्ने पनि हुनेछ। ऊर्जा मन्त्रालयको दाबी छ, नेपालमा उत्पादन बढेको छ तर खपत त्यसअनुसार बढ्न सकेको छैन। अहिले देशको जडित क्षमता करिब 4300 मेगावाट पुगेको छ, तर अधिकतम माग करिब 2200 मेगावाट हाराहारीमा सीमित छ। निर्यातमा अवरोध आउँदा ठूलो परिमाणमा बिजुली खेर जाने अवस्था सिर्जना हुने भएकाले आन्तरिक खपत बढाउन महसुल पुनरावलोकन आवश्यक भएको मन्त्रालयको तर्क छ। तर राजनीतिक वृत्तमा अर्को चर्चा पनि उत्तिकै बलियो छ। केही समय अघि अर्थमन्त्री वाग्लेले ऊर्जा मन्त्रालयमा धेरै सल्लाहकार राखिएको विषय उठाउँदै सार्वजनिक टिप्पणी गरेका थिए। त्यसपछि दुई मन्त्रीबीच दूरी बढेको विश्लेषण भइरहेका बेला महसुल पुनरावलोकनको निर्णयलाई पनि त्यही श्रृङ्खलाको अर्को कडीका रूपमा हेरिएको छ। यद्यपि महसुल पुनरावलोकन समितिका संयोजक अंशु किरण शाही भने यसलाई राजनीतिक विवादसँग जोड्न नहुने बताउँछन्। उनका अनुसार महसुल संरचना धेरै वर्षदेखि पुनरावलोकन हुन सकेको थिएन। मुख्य उद्देश्य उत्पादन भएको बिजुली खेर जान नदिई खपत बढाउनु, उद्योगलाई सस्तो ऊर्जा उपलब्ध गराउनु र उपभोक्तालाई आकर्षक दरमा सेवा दिनु हो। प्राधिकरणका अनुसार पछिल्लो पटक 2078 सालमा विद्युत महसुल बढाएको थियो। त्यसयता उत्पादन उल्लेखनीय रूपमा बढे पनि महसुल संरचनामा व्यापक पुनरावलोकन भएको छैन। त्यसैले अहिलेको अध्ययनले घराइसी उपभोक्तादेखि उद्योगसम्म सबै वर्गका लागि नयाँ दरको आधार तय गर्ने अपेक्षा गरेको छ। समितिलाई आगामी 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। त्यसपछि सरकारले नयाँ महसुल संरचनाबारे निर्णय गर्नेछ। यदि महसुल घटाइयो भने भ्याटले थपेको आर्थिक भार केही हदसम्म कम हुन सक्छ, तर त्यसले अर्को सन्देश पनि दिनेछ। एउटै सरकारभित्र कर बढाउने र महसुल घटाउने दुई फरक रणनीति एकैपटक अघि बढ्दा आर्थिक नीति र राजनीतिक सन्देशबीचको दूरी अझ स्पष्ट देखिनेछ। आगामी 2 साताले बिजुलीको बिल मात्र होइन, सरकारभित्रको समन्वयको वास्तविक तस्बिर पनि देखाउनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बेलायती ट्रिप हप ब्यान्ड म्यासिभ अट्याकलाई सिंगापुरमा भविष्यमा प्रस्तुति दिन प्रतिबन्ध, कन्सर्ट आयोजकले लाइसेन्सका शर्त उल्लङ्घन गरेको आरोप। र सानो गौचरण रङ्गशाला पुनर्निर्माणको काम अन्तिम चरणमा, कृत्रिम घाँस बिछ्याउने सहित अन्तिम चरणका काम मात्र बाँकी, खेलाडी र खेलप्रेमीलाई सुखद खबर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायती ट्रिप हप ब्यान्ड म्यासिभ अट्याकलाई सिंगापुरमा भविष्यमा प्रस्तुति दिन प्रतिबन्ध लगाइएको प्रहरीले जनाएको छ। कन्सर्टका क्रममा प्यालेस्टिनी झण्डा प्रदर्शन गरेको पुष्टि भएपछि यस्तो प्रतिबन्ध लगाइएको हो। सिंगापुर प्रहरीले जारी गरेको विज्ञप्ति अनुसार बुधबार आयोजित कन्सर्टका क्रममा मञ्चमा प्यालेस्टिनी झण्डा प्रदर्शन गर्ने ब्यान्डका दुई सदस्यलाई कडा चेतावनी दिएको छ। साथै उनीहरूलाई सिंगापुरमा पुनः प्रवेश गर्न पनि प्रतिबन्ध लगाइएको छ। यद्यपि उनीहरूको नाम सार्वजनिक गरिएको छैन। सार्वजनिक सभा तथा अभिव्यक्ति सम्बन्धी कडा कानूनका लागि परिचित सिंगापुरमा सरकारी अनुमति बिना विदेशी झण्डा, राष्ट्रिय प्रतीक वा ब्यानर सार्वजनिक रूपमा प्रदर्शन गर्न निषेध छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा ब्यान्डका दुई सदस्यले मञ्चमा प्यालेस्टिनी झण्डा फहराएको तथा तीमध्ये एकले फ्री प्यालेस्टाइन भन्ने नारा लगाएको देखिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धान पूरा गरी सरकारी वकिलसँग परामर्श गरेपछि प्रहरीले दुवै सदस्यलाई चेतावनी दिँदै सिंगापुर प्रवेशमा प्रतिबन्ध लगाइएको जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँको मुटुमा रहेको ऐतिहासिक सानो गौचरण फुटबल रङ्गशाला पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। करिब 22 करोड 93 लाख 95 हजार रुपैयाँ लागतमा निर्माण भइरहेको रङ्गशालामा अब कृत्रिम घाँस बिछ्याउने सहित अन्तिम चरणका काम मात्र बाँकी छन्। मौसमले साथ दिए 1.5 देखि 2 महिनाभित्र निर्माण सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ। त्यसपछि रङ्गशाला काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिनेछ। गोरख रावतको रिपोर्ट।
काठमाडौँको मुटुमा रहेको ऐतिहासिक सानो गौचरण फुटबल रङ्गशाला पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। करिब 22 करोड 93 लाख 95 हजार रुपियाँ लागतमा निर्माण भइरहेको रङ्गशालाको अधिकांश भौतिक प्रगति सम्पन्न भइसकेको छ। अब कृत्रिम घाँस बिछ्याउने सहित अन्तिम चरणका काम मात्र बाँकी रहेकाले मौसमले साथ दिए 1.5 देखि 2 महिनाभित्र निर्माण सम्पन्न हुने अपेक्षा गरिएको छ। यस परियोजनाको शिलान्यास 2081 मङ्सिरमा तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख तथा हालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यकालमा गरिएको थियो। सम्झौता अनुसार निर्माण कार्य 2082 चैत्र मसान्तभित्र सम्पन्न हुनुपर्ने भए पनि लगातारको वर्षाका कारण केही काम प्रभावित भएको निर्माण पक्षले जनाएको छ। हाल भवन निर्माणतर्फ करिब 90% प्रगति हासिल भइसकेको छ। दर्शक बस्ने प्याराफेट निर्माण पूरा भएको छ भने भवनभित्र शौचालय र विद्युत जडानका केही काम मात्र बाँकी रहेका छन्। निर्माणको सबैभन्दा महत्त्वपूर्ण चरण भने मैदानमा कृत्रिम घाँस आर्टिफिसियल टर्फ बिछ्याउने हो। टर्फ निर्माणस्थलमा पुगिसकेको भए पनि वर्षाका कारण मैदान भिजेकाले ग्रेडिङका लागि आवश्यक भारी उपकरण सञ्चालन गर्न सकिएको छैन। परीक्षणका क्रममा मेसिन चलाउँदा तयार भइसकेको सतह समेत बिग्रिएपछि महानगरपालिकासँगको समन्वयमा मौसम अनुकूल नभएसम्म यो काम रोकिएको जनाएको छ। यद्यपि मैदान वरपरको सम्पूर्ण ड्रेनेज प्रणाली निर्माण सम्पन्न भइसकेको छ। अब मैदानभित्र पर्फोरेटेड पाइप बिछ्याउने, कृत्रिम घाँस राख्ने र त्यसमा इन्फिल भर्ने काम मात्र बाँकी रहेको निर्माण कम्पनीले जनाएको छ। निर्माण कम्पनी शुभम कन्स्ट्रक्सनका अनुसार मौसमले साथ दिएर लगातार काम गर्न पाए अबको 1.5 देखि 2 महिनाभित्र सम्पूर्ण निर्माण सम्पन्न गरी रङ्गशाला काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिनेछ। पुनर्निर्माणपछि रङ्गशालाको खेल मैदान 96 मिटर लामो र 62 मिटर चौडा हुनेछ। मैदानमा अत्याधुनिक कृत्रिम घाँस वर्षा पानी निकास प्रणाली तथा चारैतर्फ सुरक्षा पर्खाल निर्माण गरिएको छ। रङ्गशालाको अर्को विशेषता यसको आधुनिक पानी व्यवस्थापन प्रणाली हो। मैदानभित्र निर्माण गरिएका 11वटा ग्राउन्ड वाटर रिचार्ज पिट मार्फत वर्षाको पानी जमिनमै पुनर्भरण गरिनेछ। प्रभावकारी ड्रेनेज प्रणालीका कारण वर्षापछि मैदानमा जमेको पानी करिब 15 मिनटभित्र निकास हुने व्यवस्था गरिएको छ, जसले वर्षायाममा समेत खेल सञ्चालन सहज हुने अपेक्षा गरिएको छ। दर्शक सुविधालाई पनि विशेष प्राथमिकता दिएको छ। नियमित रूपमा 1200 देखि 1500 दर्शक अड्ने क्षमता रहेको रङ्गशालामा आवश्यकता अनुसार पछाडिको खुल्ला स्थान समेत प्रयोग गर्दा करिब 2000 देखि 2500 दर्शकले खेल अवलोकन गर्न सक्नेछन्। समावेशी पूर्वाधारलाई ध्यानमा राख्दै अपाङ्गता भएका व्यक्तिका लागि लिफ्ट र अपाङ्ग मैत्री शौचालय निर्माण गरिएको छ। खेलाडीका लागि महिला तथा पुरुषका छुट्टा छुट्टै चेन्जिङ रुम, लकर रुम, टोली व्यवस्थापन कक्ष, फिजियोथेरापी कक्ष, प्राथमिक उपचार कक्ष र सावरको व्यवस्था गरिएको छ। रङ्गशालामा 28वटा चारपाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने सुविधा पनि रहनेछ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। नमस्कार।